एउटा चाहिँ किन खुसी देखिनुहुन्छ है, तर आर्जुको प्रमोसन हेर्दा त तपाईँ पनि मन्त्री भइहाल्नु होला जस्तो त छैन। हाम्रो कमरेड बामदेव पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने लोभ पनि कहिलेकाहीँ लाग्छ। हाम्रो रामहरी खतिवडाको जस्तो डन्डा पेलिरहनु नपर्ने क्या, बाहिरका मान्छेहरू पनि हुन सकिने, बारम्बार फोन पनि गरिरहनु नपर्ने क्या, किनभने मन्त्री हुने टार्गेट हाम्रा नेताहरूको मुख्य हुन्छ, त्यहाँ त्यस्तो रहेनछ क्या। बामदेव कमरेडले चाहिँ अब चाहिँ भेट्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ। डाइरेक्ट नम्बर दिनु होला, आज चाहिँ आफै फोन पनि उठाउनु होला हाम्रो। भ्वाङ्गै पार्टी फुटाएपछि भ्वाक्कै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। अमेरिकाको संक्षिप्त इतिहास र संविधान भन्ने पुस्तकका लेखकमा प्रथम त म यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि जे अवसर उहाँले मलाई दिनुभएको छ, किनभने यहाँ त आफ्नै भक्तजनलाई ल्याएर महिमा मण्डन गर्ने, ताली बजाउने, किताब विमोचन भयो भनेर जाने यो अभ्यास हो। मेरो त आफ्नो चिनजान पनि नभएको, केही थाहा पनि नभएको, तैपनि उहाँले विश्वास गरेर मलाई मौका दिनुभयो। यतिको भलाद्मीहरू र यतिको वरिष्ठतम व्यक्तिहरूको सम्मुख मैले आफ्नो अनुहार देखाउने मौका पाएँ, यो मेरो लागि धन्य जस्तो लाग्छ। त्यसकारण म यस निम्ति सर्वप्रथम उहाँलाई कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो किताब उहाँले मलाई समयमै दिनुभएको हुनाले यसलाई मैले यथोचित वास्तवमा अध्ययन गरेको पनि हुँ र म छक्क पनि परेको हुँ उहाँले यो किताब किन लेख्नुभएको होला भनेर। अघि एउटा कुरा उहाँले उल्लेख पनि गर्नुभयो, नेपाली भाषामा अमेरिकी इतिहासहरू बहुतै कम लेखिएका छन् भनेर। त्यो कुरा सत्य पनि हो। विश्वविद्यालयको सिलेबसमा यदाकदा अमेरिकन हिस्ट्री टेक्स्ट सिलेबसको रूपमा प्रेसक्राइब गरे जस्तो पनि लाग्छ मलाई, तर त्यति सघन रूपमा यो त्यहाँ पढाइ हुँदैन। त्यो मैले पनि बुझ्न सकेको छैन अहिलेसम्म किन त्यस्तो भयो भनेर। इन्डियन हिस्ट्री बढी पढाइ हुन्छ त्यहाँ, युरोपियन हिस्ट्री पनि पढाइ हुन्छ बढी त्यहाँ, अमेरिकन हिस्ट्री चाहिँ अलिक कम नै पढाइ हुन्छ। सायद त्यस कारणले अमेरिकन हिस्ट्रीको बारेमा कम लेख्ने पढ्ने कुरा भयो कि, त्यो वास्तवमा मलाई नै पनि थाहा छैन यस्तो किन भयो भनेर। त्यसपछि उहाँले यो किताब जो लेख्नुभयो, किनभने अहिले इतिहास चाहिँ एक प्रकार खडेरी परेको विषय भएको छ देशमा। इतिहासका कक्षा कोठाहरू खाली हुन थाले भन्ने 15-20 वर्ष अगाडिदेखिकै पत्रपत्रिकाका हेडिङहरू थिए। मैले 52 सालमा इतिहास विषयमा विद्यावारिधि गरेको थिएँ। पढाउन जाँदाखेरि दुईजना विद्यार्थी मात्रै कक्षामा हुने, दुईजना विद्यार्थी पढाएर त के बस्नु भने जस्तो लाग्यो। मैले पिएचडी गरिसकेपछि सोसियोलोजीमा एडमिसन गरेँ आफैलाई, त्यहाँ गएर चाहिँ अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले। समय बित्दै पनि गयो, परिवर्तन हुँदै पनि गए, यही विषयबाट हुन्छ कि भन्ने जस्तो पनि लाग्दै गयो र इतिहासमै मूलत सीमित हुन पनि खोजियो। र अहिले आएर हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि कुनै पनि मान्छेले, कुनै पनि बौद्धिकले, खास गरी नेताले, नीति निर्माणकर्ताले चाहिँ सबैभन्दा बढी पढ्नुपर्ने विषय इतिहास नै रहेछ। जसले इतिहास ठिकसँग बुझेको हुँदैन, जसले आफ्नो मुलुकको समाज ठिकसँग बुझेको हुँदैन, भाषा ठिकसँग बुझेको हुँदैन, त्यसको विविधता र बहुलतालाई ठिकसँग बुझेको हुँदैन, त्यसले वास्तवमा वाञ्छित नीति प्रतिपादन पनि गर्न सक्दैन, किनभने उमा त्यो संवेदनशीलतै हुँदैन। यो ब्युरोक्रेसीमा पनि यही कुरा लागू हुन्छ, राजदूतहरूमा त लाग्छ नै लाग्छ, किनभने उनीहरू जहाँ राजदूत भएर जान्छन् यो कुरा मिनिमम हुन्छ। अब हाम्रो देशमा त्यो अभ्यास छ कि छैन त्यो अर्कै कुरा हो, तर अहिले यहाँ अमेरिकन राजदूतको पनि अस्ति मैले कुरा सुन्दै थिएँ, उहाँ कता हो नेपाली भाषा पढ्दै हुनुहुन्छ अरे, किनभने भाषा मिनिमम कुरा रहेछ। त्यसपछि त्यहाँको पद्धति जान्नु पर्यो। त्यहाँका यो केही वर्ष पहिला एकजना लेडी चाइनिज एम्बेसडर हुनुहुन्थ्यो नेपालमा, उहाँले चाहिँ कथक डान्स गरेको देख्यौँ हामीले। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, त्यो नोटिस गर्नुभयो होला। म छक्क परेँ यो कथक डान्स राजदूतले के गरेको होला भनेर। तर त्यसले उहाँको नेपाली समाज र शास्त्रीय सङ्गीतप्रतिको लगावलाई देखाउँथ्यो। हामी बुझ्दैनथ्यौँ, किनभने हामी कहाँ त त्यो चलन छैन नि त। हामी कहाँ त देदिया बन्दुक हो गया हवलदार हो, त्यहाँ त्यस्तो होइन। अब यो कारणले हो कि उहाँले अघि एउटा भन्नुभयो डाक्टर बाबुराम भट्टराई त्यहाँ गएको सन्दर्भमा जस्तो व्यवहार बाबुरामप्रति गरेका थिए, त्यो व्यवहार कस्तो पृष्ठभूमिमा। म हिजो मात्रै यो सुन्दरी जलको बीपी कोइराला जुन म्युजियम छ त्यो हेर्न गएको थिएँ।
मलाई लज्जाबोध जस्तो पनि भयो। इतिहासको विद्यार्थी कतिचोटि बीपी कोइराला पढाइयो, कति कति वर्ष काङ्ग्रेस पढाइयो, तर मैले त्यो आफै नै हेरेको थिइनँ। त्यहाँ गएर मैले त्यो अवलोकन गरिसकेपछि एउटा तस्बिर त्यहाँ राखिएको रहेछ बीपी कोइरालाको, त्यो चाहिँ कम्ब्याट ड्रेसमा रहेछ त्यो। अब हाम्रो यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर देखिहाल्नुभयो, कस्तो त्यहाँ जद्दोजहद भयो। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, सबै ज्ञाता व्यक्तिहरू यहाँ हुनुहुन्छ। दिनको 17 लाख खर्च हुन्छ भन्छन् त्यहाँ, खर्च दिनको 17 लाख हुने, देशमाथिको ऋण 24-25 खरबभन्दा बढी जाने, व्यापार घाटा 18-19 खरब हुने, अनि 17 खरबको बजेट चलाउने, लोकतन्त्रको गुड्डी हाँक्ने। त्यसपछि के रहेछ भनेर मैले माओवादीको डकुमेन्टहरू हेरेँ। हेर्दाखेरि त त्यहाँ त माओवादीले पहिलो लाइनमै के भनेको रहेछ भने हामी मार्क्सवादी हिंसाद्वारा नेपालमा परिवर्तनलाई सार्थक र सम्भव बनाउनेछौँ। हाम्रो माओवादी कमरेड यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो कन्ठै पार्नुभयो होला। हिंसा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा किन लडिरहनु भएको तपाईँहरू त्यहाँहरू, मैले कुरै बुझिनँ। यो सबले के देखाउँछ भने इतिहास पढ्नु जरुरी छ, अमेरिकाको इतिहास पनि पढ्नु जरुरी छ। त्यसलाई मध्यनजर राखेर नै उहाँले यो किताब लेख्नु भएको होला भन्ने कुरा प्रष्टै छ। अब म यसमा पढ्दाखेरि आफूलाई लागेका कुराहरू अत्यन्त संक्षिप्तमा, यो 1716 पेजको किताब छ र यसका 8वटा च्याप्टरहरू छन्। त्यसपछि यसमा अमेरिकाको जुन जाति जनजातिको स्थिति छ, लामो समयसम्म यो ब्रिटिस उपनिवेशको रूपमा रह्यो। त्यसपछि वार अफ इन्डिपेन्डेन्स यहाँ सुरु भयो जुलाई 4 1776 देखि 1783मा। यो वार भइसकेपछि अन्त्यमा अमेरिका स्वतन्त्र भयो। त्यही क्रममा अघि पनि आयो, 13वटा स्टेटबाट यो सुरु भएको थियो। तिनै 13वटा स्टेटले कन्भेन्सन गरेर त्यसैलाई संविधान सभा भन्ने चलन पनि छ र पहिलो संविधान सभा त्यहीँबाट प्रादुर्भाव भएको भन्ने पनि छ। त्यसपछि 4 मार्च 1789मा जुन संविधान अहिले अमेरिकामा छ त्यो त्यहाँ लागू भएको घोषणा गरेपछि आजको प्रणाली त्यहाँ लागू भएको छ। धेरै थोरै संसारको सबभन्दा संक्षिप्त संविधान चाहिँ यहाँको भन्ने छ। 7वटा धारा भएको संविधान, साह्रै पातलो संविधान हो भन्ने शब्द उहाँले यहाँ पनि प्रयोग गर्नुभएको छ। 27-28 चोटि भनेको त थोरै नै हो, 240 वर्ष जतिको अन्तरालमा हाम्रो यही अवधिमा उहाँको यसमा मुख्य चाहिँ के देखिन्छ भनेदेखि तुलनात्मक अध्ययन गरौँ न, हाम्रो के हो उनीहरूको के हो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि आजको नेपालको प्रारूप बनेको हो। 1768मा यो देशको प्रारूप बन्यो। 1764मा युएसको हिस्ट्री बन्ने प्रक्रिया सुरु भयो। तर आज हामीहरू भुटानसँग चाहिँ आर्थिक सहयोग माग्ने ठाउँमा पुगेका छौँ। आफैलाई लाज लाग्नुपर्ने हो हामीलाई, तर अहिले पनि हामीलाई गौरव नै लाग्छ। गौरवमा बढी हामी अल्मलिन्छौँ, किनभने किन लजाउने, हामी त लडाकु हौँ, लडेर आएका हौँ। अब कति वर्ष त अमेरिकालाई गाली गरियो, अङ्ग्रेजलाई गाली गरियो, भारतलाई गाली गर्ने धन्दा त अहिले पनि जारी नै छ। यसैमा हामी रमाउँदै गयौँ, तर आफूलाई फर्केर हेरेनौँ। वास्तवमा लिच्छवी कालको कुरा गर्ने हो भने हाम्रो जुन विकासको गति हो त्यो बेला निकै राम्रो थियो भन्ने तर्कहरू पनि छन्। मल्लकालका संरचनाहरू त अहिले पनि उपलब्ध छन्। मल्लकालीन संरचनाको भिजन हेर्दाखेरि त्यति बेलाको लिडरसिप हाम्रोभन्दा सक्षम हो कि भिजनरी हो कि भने जस्तो देखिन्छ। जङ्गबहादुरको बेलायत यात्राको कुरा गर्ने हो भने जङ्गबहादुरले त्यति बेर नै अलिकति हैसियत 19 यहाँ हाम्रो राजदूत साहब हुनुहुन्छ, 1907 को दिल्ली दरबार भन्ने कन्फरेन्स थियो दिल्लीमा, त्यो बेला चन्द्र शमशेर यहाँबाट चाहिँ गेस्ट थिए। चन्द्र शमशेरलाई सेकेन्ड रोमा राखिसकेपछि म सेकेन्ड रोमा किन बस्ने भन्ने चन्द्र शमशेरले, उनीहरूले इन्डियन प्रिन्सली स्टेटको समकक्षमा राखेको हुनाले प्रिन्सली स्टेट सरह होइन, हामी त इन्डिपेन्डेन्ट नेसन हो, हामी त स्पेन सरहको हुन्छौँ। स्पेनसँग कुम जोडाएर राख्न दियो भने हामीहरू बस्छौँ, होइन भने म यो बहिष्कार गर्छु भनिसकेपछि अङ्ग्रेजहरूले त्यहाँ हात उठाए। हामी अप्ठ्यारोमा थियौँ, हामीहरू गरिब थियौँ, हामी कहाँमा कुशासन पनि थियो, त्यो कुरा सत्य हो। तर हाम्रो आफ्नो सत्व र गौरवको विषयमा चाहिँ नेपाली शासकहरूले कहिले पनि कम्प्रोमाइज गरेको पाइँदैन। पृथ्वीनारायण शाहकै इतिहास हेऱ्यो भने ब्रिटिस विरोधी भनेर पृथ्वीनारायण शाहलाई चित्रित गरिएको छ, तर पृथ्वीनारायण शाह कहिले पनि ब्रिटिस विरोधी थिएनन्। पृथ्वीनारायण शाह प्रो नेपाल मात्रै थिए। अहिले यहाँ नेपालको कुरा गऱ्यो भने भारत विरोधी भइन्छ, नेपालको कुरा गर्यो भने अमेरिका विरोधी भनिन्छ, त्यो ट्रेन्ड अहिले पनि जारी छ। आफ्नो देश आफैले माया गर्न नपाउने हो भनेदेखि त यो देशको नागरिक हुनुकै केही अर्थ भएन नि त। तर यस्तो चलन हामी कहाँ अहिले पनि अभ्यास छ। राणाहरूलाई पनि ब्रिटिसको दलाल भनेर भनिन्छ। कार्ल मार्क्सले पनि त्यो कुरा लेखेको छ, ब्रिटिस डग भनेर जङ्गबहादुरलाई। तर वास्तवमा अङ्ग्रेजसँग पनि कतिपय कुरामा जङ्गबहादुरले लडाइँ गरेको देखिन्छ। जहाँ सिपाही म्युटिनीमा नेपालले सहयोग गरेको थियो, त्यो बापत नयाँ मुलुक जो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले प्राप्त गऱ्यौँ, 1860मा त्यसको डिमार्केसन हुने कुरा भयो। त्यो न्यू प्रोभिन्स, न्यू कन्ट्री भनौँ न, नयाँ मुलुक भनेको छ नेपालीमा। त्यो प्राप्तिको सन्दर्भमा जे सन्धि भएको थियो 1860को, त्यो प्राप्त हुने कुरा हुँदा जङ्गबहादुरले त्यो प्राप्तिलाई भन्दा त्यसलाई पहिला डिमार्केसन गरौँ र वैधता दिउँ अनि मात्रै पाउने कुरा सोचौँला, यो स्ट्यान्ड थियो जङ्गबहादुरको। यस्ता खालका शासकहरू हाम्रा थिए। यो इन्ट्रेस्टिङ भएको हुनाले मैले जोडिहालेँ। त्यति बेर जहाँ इङ्ल्यान्डको भ्रमण भएको थियो जङ्गबहादुरको, त्यहाँको रामरस देखेर जङ्गबहादुरले नफिर्ने जस्तो मन बनाएका थिए। त्यहाँ 12-13 महिनाभन्दा बढी उनी त्यहाँ बसेका थिए। अब त्यहाँ गएपछि को पाउँछ र? अहिले पनि त्यही ट्रेन छ हाम्रो। त्यहाँ उता अमेरिकामा राजदूत भएका मान्छेहरू उतै उतै ब्रिटेन सर्छन्, ती शरणार्थी भएर उतै भासिन्छन्। अहिले त यस्ता छन्। त्यति बेलाका कस्ता थिए होला, स्वतः सिद्ध नै छ। त त्यस्तो त छँदैछ हाम्रो। त्यसपछि पत्राचार हुन थाल्यो यहाँ जङ्गबहादुरका भाइहरू र नेपालको राज्य र जङ्गबहादुरको बिचमा पत्राचार हुँदाखेरि यहाँ राजाहरूले, अब यहाँका राजाहरू सुरेन्द्र टाइपका राजाहरू त अलिक अर्कै खालका पनि हुन्थे, कुरा काटेछन् यहाँबाट बमबहादुरहरूले, त्यहाँबाट जङ्गबहादुरले थर्काएछन्, तँलाई थाहा रहेनछ वास्तवमा हाम्रा मालिक भनेका त राजाहरू हुन्, राजाहरूसँग पङ्गा लिएर होइन, राजाहरूलाई त रिजाएर पो शासन गर्नुपर्छ, तैँले तलमाथि भयो भने आएर तेरोमा छाला काट्छु अनि थाहा पाउलास् भनेर चिठी ल्याएर जङ्गबहादुरले। त्यस्तो किसिमको शासकीय नीति थियो। यी सबै कुराहरू अमेरिकामा के थिए, कस्ता थिए त? अघि डाक्टर साहबले पनि भन्नुभयो, यो कुरा मलाई अरूले पनि भनेको थियो। कम्युनिजम हेर्ने हो भनेदेखि चाइना जाने होइन, नर्थ कोरिया त जाने नै होइन, जाने हो भने अमेरिका। किनभने बढी गर बढी खाऊ, सुतिरहन्छौ भनेदेखि भुँडी हाला बस। कम्युनिजम भनेको त्यही त हो नि, बढी काम गर्ने बढी खाने, काम नगर्ने अल्छेले नखाने, सुतिरहने सिद्धियो। एउटा मात्रै सिस्टम अमेरिकाको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु, जो यो किताबमा छैन तर प्रसङ्गमा मैले उल्लेख गरेको। न्युयोर्क सहरमा एउटा मान्छेले चोरी गर्यो। चोरीको विषय नगरपालिकामा जाँदो रहेछ त्यहाँ। त्यसपछि त्यो अदालतमा आयो। अदालतमा आइसकेपछि अदालतले उनलाई सोध्यो, तिमीले किन चोरी गरेको? उसले के भन्यो भने म भोको थिएँ, बाध्य भएँ, मैले चोरेँ। त्यो बापत अदालतले त्यो चोरलाई दण्डित गरिदिएन, त्यो नगरपालिकालाई दण्डित गरियो। न्युयोर्क जस्तो नगरपालिकामा जब तिम्रो नगरवासीले एक छाक खानको लागि चोर्नुपर्छ भने यो कमजोरी तिम्रो हो, उसको होइन। This is America. Ronald रेगनको एउटा स्टेटमेन्ट म अहिले पनि सम्झिन्छु, हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ जस्तो डाँडालाई छुन आँटेको जुन देख्दाखेरि टक्क लाएर मृगले पनि हेर्छ। हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ। अमेरिका त्यस्तो छ कि छैन त्यो त मलाई थाहा छैन, किनभने यो मात्रै अमेरिका हो भने जस्तो मलाई लाग्दैन। सँगसँगै नकारात्मक पाटाहरू पनि हुन्छन्, तर अमेरिका अहिले पनि अमेरिका नै बनेर रहेको छ। त्यसको इतिहास कस्तो हो त त्यो जान्नु जरुरी भएको हुनाले हाम्रो कर्ण यो कार्लीले जुन यो किताब रचना गर्नुभएको छ त्यो एकदम ठिक समयमा गर्नुभएको छ भने जस्तो मलाई लाग्छ। त्यसपछि केही कुराहरू जो उहाँले अमेरिकाको सन्दर्भमा व्याख्या गर्नुभएको छ, जस्तो खास गरिकन यो सुपर पावरको रूपमा जो अमेरिका आइराखेको छ, त्यही क्रममा भियतनामको युद्ध भयो, त्यही क्रममा इराकको युद्ध भयो, त्यही क्रममा अफगानिस्तानको युद्ध भयो र अरू युद्धहरू अहिले पनि जारी नै छन्। यो पनि अमेरिकाकै इतिहास हो। भियतनाम युद्धको कुरा मात्रै गर्दाखेरि एउटा डरलाग्दो एपिसोड भियतनामको युद्धले दिन्छ। भियतनामको युद्धको क्रममा त्यो युद्धमा सहभागी हुनु पर्ला भन्ने पिरले 5 लाख अमेरिकीहरू त्यहाँबाट क्यानाडातर्फ भागेका रहेछन्। हामीले सुनेको त युद्धको लागि अमेरिकीहरू तत्पर हुन्छन्, किनभने युद्ध नलडिकन वास्तविक अमेरिकी हुन सकिँदैन भन्ने त्यहाँको धारणा हो।
त्यसकारण त्यहाँ धेरैजसो लिडरसिपमा आउने मान्छेहरू प्राय आर्मी ब्याकग्राउन्डबाट नै आइरहेका हुन्छन् धेरैजसो। त्यसको कारण चाहिँ यो थियो। यो सब कुरा त्यहाँ कसरी हुन गयो भन्ने कुरालाई पनि उहाँले राम्रोसँग यसमा चित्रित गर्नुभएको छ। र अमेरिकी राष्ट्रपतिहरूको बारेमा पनि, अमेरिकी राष्ट्रपति भन्ने बित्तिकै अब पछिल्लो कालमा त ट्रम्पलाई अपवाद मान्ने हो भने हामीले देखेका पनि अधिकांश राष्ट्रपतिहरू वास्तवमा राष्ट्रपति हुन लायक जस्तो नै लाग्छ। खास गरी ओबामालाई हेर्दाखेरि धेरै नै आनन्द पनि आउँछ, किनभने यस्तो पो नेता हुनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हाम्रो कमरेड बामदेव पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने लोभ पनि कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ कस्तो खिन्नता हुन्छ भने हामीले ओबामा जस्तो नेता पाएनौँ कि, के कारणले हामीले त्यस्तो नेता पाएनौँ होला, के गर्दा हामीले त्यस्तो नेता पाउँछौँ होला भन्ने पनि लाग्ने। खास गरी त्यस्तो बेलामा यस्तो लाग्ने जब यस पुस्तकका लेखकले चाहिँ जुन प्रेसिडेन्सियल सिस्टम युएसमा छ, जसले गर्दाखेरि राजनीतिक स्थायित्व त्यहाँ हुन सकेको छ, त्यो राजनीतिक स्थायित्वले नै अमेरिका अमेरिका भएको हो कि भन्ने कुरालाई उहाँले यसमा मुख्य रूपमा उठाउनु भएको छ। त्यहाँको सिस्टम अनुसार हुनको लागि हाम्रो रामहरी खतिवडाको जस्तो डन्डा पेलिरहनु नपर्ने क्या, बाहिरका मान्छेहरू पनि हुन सकिने, बारम्बार फोन पनि गरिरहनु नपर्ने क्या, किनभने मन्त्री हुने टार्गेट हाम्रा नेताहरूको मुख्य हुन्छ। त्यहाँ त्यस्तो रहेनछ क्या, मन्त्री हुनको लागि सांसद भइरहनु नपर्ने, बरु सांसदभन्दा बाहिरका मान्छेलाई मन्त्री बनाएर फुल फ्लेजेड राष्ट्रपतिले त्यहाँको सिस्टम चलाउने, यो कारणले पो स्थायित्व हुन्छ कि। त्यसकारण पहिला अमेरिकी इतिहास पढौँ र अमेरिकाको जस्तो स्थायित्व र त्यहाँको जस्तो विकासको बाटोमा हामीहरू जाउँ न भन्ने भावनाले कारणले यो पुस्तक रचना गर्नुभएको हो कि भन्ने उहाँको लेखाइ र उहाँको मनसाय देख्दा मलाई लाग्न खोज्छ। तर म कन्फर्म त छैन, किनभने यत्रो किताब त्यतिकै लेख्न सकिँदैन। यत्रो किताब लेख्नको लागि ठुलो लगानी पनि चाहिन्छ, क्लियर कट यसको अब्जेक्टिभ पनि हुनुपर्छ। किनभने 20-25वटा किताब त मैले नै लेखेँ, ती किताबहरू लेख्दाखेरि कस्तो हुन्छ, त्यसको बजार व्यवस्था कस्तो छ, त्यसलाई व्यवस्थापनमा के के गर्नुपर्छ भन्ने कुरा त कण्ठै हामीलाई थाहा छ नि त। त्यसकारण उहाँले कुनै एउटा राम्रो सहृदय मित्रको सहयोगबाट अरू केही परिस्थितिबाट नै यो रचना गर्नुभएको हो कि भन्ने मलाई आशंका चाहिँ लाग्छ। तर जेसुकै कारणले होस्, माओवादीले जुनसुकै कारणले जनयुद्ध गरेको होस्, गर्दा गर्दै पनि हामीले गणतन्त्र पायौँ, हामीले धर्मनिरपेक्ष पायौँ, हामीले समावेशीयता पायौँ, यावत कुरा त पायौँ नि। तर समावेशीयताको नाममा जे अभ्यास भयो, गणतन्त्रको नाममा जे अभ्यास भयो, धर्मनिरपेक्षताको नाममा जे कुराहरू भए, झसङ्ग जस्तो भइन्छ नि। डेमोक्रेसी भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो, त्यो भनेको त मेरिटोक्रेसी हो, त्यो भनेको त ट्रान्सपरेन्सी हो, एकाउन्टेबिलिटी, त्यही त त्यति त हो जम्मा डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेको पाँचवटा सूत्रमा हुन्छ, मैले भनेको छु, accountability, meritocracy, transparency, right man right place, reward and punishment. यहाँ त भ्वाङ्गै पार्टी फुटाएपछि भ्वाक्कै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। तर त्यही कुरा भयो यहाँ। यो कुरा अमेरिकामा कस्तो छ त भन्ने भावना लेखकले यो किताबबाट चाहिँ जगाइदिन खोज्नु भएको छ। त्यो भएको हुनाले उहाँले जुन यो किताब लेखेर यो चिज हामीलाई दिनुभयो, त्यसबाट ठुलो गुण लाउनु भयो भन्ने नै मलाई लागेको छ। किनभने अघि डाक्टर साहबले पनि भन्नुभयो यसमा छ्यास्याती अङ्ग्रेजी शब्दहरू त मिसाइएका छन्, यसको शीर्षकहरू हेर्दाखेरि सँगसँगै नेपाली र अङ्ग्रेजीलाई दौडाएको देख्दाखेरि कुनै अन्य कृतिबाट उहाँ अत्यधिक प्रभावित भएको त होइन भन्ने पनि लाग्यो मलाई। तर अब त्यो पुष्टि नहुँदासम्म त मैले भन्न मिलेन। त्यस्तो लाग्ने क्या, किन यो सँगसँगै दौडिरहेछ त? यो अध्याय र शीर्षकको नामाकरण जसरी भइरहेछ त्यसमा मौलिकताको सुगन्ध आउन खोज्दैन, किन यस किसिमको प्रभाव यहाँ पर्यो होला भन्ने त मलाई लाग्यो। फुटनोटिङ पनि जसरी हुनुपर्ने त्यसरी भइराखेको देखिँदैन। काहीँ काहीँ एकादोका फुटनोटहरू देखिन्छन्, तर ती अत्यन्त सानो अक्षरमा लेखिएका छन्। किन यति सानो अक्षरमा लेखिएको होला भन्ने पनि मलाई लाग्यो। त्यसपछि सन्दर्भ सामग्री नभए त म निकै नै रिसाइहाल्थेँ उहाँसँग, तर सन्दर्भ सामग्रीहरू मैले यसमा पछाडि अलिकति देखिसकेपछि सन्दर्भ सामग्रीहरू पनि छन्।
यो सब हेर्दा समष्टिमा मलाई के लाग्यो भनेदेखि लेखकले जे प्रयास यसमा गरेको छ यसमा बौद्धिकताको नै प्रयोग भएको छ र हामी जस्तो लेख्ने पढ्ने अक्षरमा खेल्ने मान्छेहरूको लागि त यसले स्वयंलाई प्रेरित पनि गर्छ, पाठकहरूलाई यसले केही न केही गिफ्ट पनि दिन्छ, बौद्धिक गिफ्ट दिन्छ। खास गरी अमेरिकाको इतिहास जान्नको लागि, नेपाल अमेरिकाको सिस्टम र इतिहासलाई तुलनात्मक अध्ययन गर्नको लागि, किनभने जुन वर्ष अमेरिकी संविधानको घोषणा भएको ठिक त्यही वर्ष फ्रेन्च रिभोल्युसन भएको देखिन्छ 1789। यो हिसाबले अमेरिका आफै त जेठो नै देखिन्छ। संवैधानिक दृष्टिकोणले र यो संविधान सभाको दृष्टिकोणले पनि उहाँले यसमा हामीलाई झकझकाउन के खोज्नुहुन्छ भने आखिर हामीले पनि त संविधान सभाकै माध्यमबाट संविधान बनाएका छौँ। आज मात्रै म रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा थिएँ। आजको संविधान दिवसको उपलक्ष्यमा पहिचानवादी कुरा थियो, अन्य मधेसवादी कुरा थियो, कोही पनि सन्तुष्ट छैन। कामरेड माथि लगेर भनिदिनु होला। अब हामीलाई त कमरेडले भेटसाट दिने कुरा आएन, बामदेव कमरेडले चाहिँ अब चाहिँ भेट्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ। डाइरेक्ट नम्बर दिनु होला, आज चाहिँ आफै फोन पनि उठाउनु होला हाम्रो, त्यस कारणले पनि आएको म आज। र त्यहाँ के भनिदिनु पर्यो भने यत्रो खर्च गरेर हामीले संसारको सबभन्दा खर्चिलो संविधान सभा भनेको हाम्रो 52 अरबको। यदि 52 अरबबाट हामीले चाहिँ 77 जिल्लामा भरपर्दा क्षेत्रीय अदालतहरू बनाइदिएको हुन्थ्यो भने आज दिदीबहिनीहरूले सुत्केरी अवस्थामा जिउ फाल्नुपर्ने थिएन। आज आधारभूत मानिसहरूले सिटामलमा चाहिँ नेपालगञ्ज आइरहनु पर्ने थिएन। ल भइगयो भनेर हामीले खप्यौँ। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। हाम्रो जस्तो मुलुकलाई 601 सभासद किन चाहिएको थियो र? भइगयो, हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। तर आज न पहिचानवादी खुसी, न मधेसवादी खुसी, न कमरेड बामदेव खुसी, रामहरी खतिवडा चाहिँ किन खुसी देखिनुहुन्छ है? तर आर्जुको प्रमोसन हेर्दा त तपाईँ पनि मन्त्री भइहाल्नु होला जस्तो त छैन। अनि मेरिटोक्रेसी चाहिएन हामीलाई, सिस्टम चाहिएन हामीलाई। 14 उहाँ माओवादी यहाँ नेत्री हुनुहुन्छ, 14-15% दलितको चाहिँ जनसङ्ख्या छ। अहिले पनि क्याबिनेटमा एकजना पनि दलितबाट प्रतिनिधित्व छैन। महिलाहरूको प्रतिनिधित्व हुँदाखेरि पनि मेरिटोक्रेसीलाई चाहिँ फलो गरिएन। यो सब कुरा अमेरिकामा के होला त? फेरि म बोल्दा बोल्दै विषयान्तर भयो भनेर फेरि बदनाम भयो भने नाम कमाउनु गाह्रो, नाम कमाइसकेकालाई त बचाइराख्न झन् गाह्रो क्या फेरि। त्यस कारणले पनि बदनाम नभइकन म यहाँबाट विश्राम लिन चाहन्छु। हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। यो रात पनि त सदाकाल कुनै स्क्यान्डिनेभियन कन्ट्री त होइन यो, जहाँ धेरै जसो रात हुन्छ अथवा धेरै जसो दिन हुन्छ, त्यस्तो देश त होइन हाम्रो। हामी कहाँ त 12 घन्टा रात हुन्छ, 12 घन्टा दिन हुन्छ। त्यसपछि हामीलाई के विश्वास थियो भने 12 घन्टा त हो नि, त्यसपछि त उज्यालो भइहाल्छ नि। तर हामीले त्यो उज्यालो देख्न पाएनौँ। यसको जिम्मेवारी कसै न कसैले लिनुपर्छ। त्यसपछि यसको सादृश्यतामा अमेरिकामा के भएको थियो? अमेरिका जतिकै पुरानो इतिहास र गौरव भएको हाम्रो देश किन आज भुटानभन्दा पनि पछि पर्यो? यस प्रश्नको उत्तर खोज्नको लागि यो किताबले एउटा सन्दर्भ सामग्रीको काम गरेको भन्ने मलाई लागेको छ। यति राम्रो किताब लेखेको, एउटा यस्तो वातावरण बनाइदिएकोमा पनि यो दासत्व भन्ने कुरा अचम्मको चिज हुँदो रहेछ क्या। प्रशंसै प्रशंसा, चाहिँ पनि आफ्नै चाहिने, मन्त्री पनि आफ्नै चाहिने, राष्ट्रपति पनि आफ्नै चाहिने। हे भगवान, कहिले हाम्रो कल्याण होला र कसरी कल्याण होला? यसको लागि मै राष्ट्रपति हुनुपर्ने, कार्यकारी संविधान संशोधन त्यसको लागि हुने हो भने अर्कै कुरा हो, होइन भने खेलबाड गर्न पाइँदैन। यति भनेर म विश्राम लिन्छु। सुनिदिनु भयो, नमस्ते।
प्रजातन्त्रको सेनानी नै हुनुहुन्थ्यो, जसले विद्यालयमा पढाउनुहुन्थ्यो र हाम्रो जिल्लाको प्रतिष्ठित गुरुको नाउँमा उहाँ परिचित हुनुहुन्थ्यो। उहाँको पिता, उहाँको छोराले काठमाडौँ आएर बसेर नेपालमा एउटा ऐतिहासिक किताब आफैले लेखेर विमोचन गर्ने कार्यमा हामीलाई उपस्थित गराउनुभयो। सर्वप्रथम म काल विक्रम थापाप्रति हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सभापतिज्यू, प्रमुख अतिथिको कुरै गर्नु परेन, सुरेन्द्र केसीले सबै कुरा भनेर जानुभयो। हक्की बामदेव गौतम मेरो पनि सहगोत्री, उहाँलाई पनि केही पिर छैन। उप प्रधानमन्त्री भइहाल्नुभयो, गृहमन्त्री भइहाल्नुभयो, पार्टीमा के के हुनुभयो, प्रधानमन्त्री हुने लेखेको रहेछ भने हुनुहोला, शुभकामना। आज संविधान संशोधन पनि चर्चा आएको विषयमा म अनुरोध गर्न चाहन्छु, प्रतिनिधि सभा जहिले पनि दुईटा सांसद रहने व्यवस्था भयो, एउटा समानुपातिक एउटा प्रत्यक्ष निर्वाचित। यो दुईटा सांसद नराख्ने पद्धतिको आजै सुरुवात बहस गरौँ र राष्ट्रिय सभाबाट पनि बरु प्रधानमन्त्री भए पनि निर्णय गर्ने व्यवस्था गरौँ। हुन्छ बामदेव गौतमजी, प्रधानमन्त्री हुने बाटो खुल्छ कि भनेर भनेको है। प्रमुख अतिथिज्यू शङ्कर शर्माज्यू, त्यसपछि मान्य कल्पना, सुरेन्द्र केसी, सम्पूर्ण उपस्थित भीमदाई लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, वास्तवमा आज संविधान जारी भएको 9 वर्ष पछाडि हामी नेपालको संविधान कस्तो छ र अन्तका संविधानहरू कस्ता रहेछन् भन्ने विषयमा छलफल प्रारम्भ गरेका छौँ। यो एउटा असाध्यै सुखद विषय हो। हामीले बनाएको संविधान गीता, बाइबल र ढुङ्गाको अक्षर होइन। हामीले संविधान बनाउने बेलामा सबै पोलिटिकल पार्टी थियौँ। काङ्ग्रेसले अलिकता काङ्ग्रेसको जस्तो बनाउने, एमाले अझ जनवादी जस्तो बनाउने, हिंसा सिंसाका कुरा राख्ने नराख्ने अर्को पक्ष छ, एमाले त्यस्तै बनाउने, मधेसवादीले त्यस्तै बनाउने हुँदा हामीले यसलाई गोल मटोल गरेर जस्तो हुन्छ बनाउँ भनेर संविधान बनायौँ। तर पनि राम्रो संविधान यो मानेमा बनेको छ। हामीले सबै जातको प्रतिनिधित्व, सबै वर्गको प्रतिनिधित्व, सबै धर्मको प्रतिनिधित्व, विशेष गरी महिलाको प्रतिनिधित्व उल्लेख्य रूपमा राखेर संसारकै सबभन्दा महिलाहरूलाई उत्कृष्ट शासकीय स्वरूपमा पुग्ने पद्धतिको विकास गरौँ। स्थानीय तहमा त 33% होइन 40% को उपस्थिति छ। अहिले यो हामीले गठबन्धन गर्दा काहीँ काहीँ अलिकता पिरमार्का परेको होला, तर संविधान त संविधानको मर्म हामीले स्थानीय तहदेखि जहाँ दलितको प्रतिनिधित्व हुन्छ, जहाँ महिलाको प्रतिनिधित्व हुन्छ, एउटा वर्ग अध्यक्ष भए अर्को वर्ग तपाईँको त्यही वर्गको नहुने हुन्छ, राष्ट्रपति एउटा भए उपराष्ट्रपति अर्को बनाउने, यो पद्धति साँच्चै मलाई लागेको रूपमा म आफै संविधानमा हस्तक्षेपकर्ताको रूपमा पनि भन्छु, हामीले संविधान राम्रो बनाएका छौँ। तथापि केही कुराहरू हामीले संशोधन गर्नुपर्ने जरुरी पनि छ। अघि नै मैले भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गराउँ, केही बिग्रिँदैन। यी समावेशी बनाउँ, यी सबै जातको प्रतिनिधित्व बनाउँ, महिला उठे ठाउँमा महिला मात्र उठाइदिउँ, दलित उठे ठाउँमा दलित मात्र उठाइदिउँ, जनजाति उठेको ठाउँमा जनजातिको मात्र प्रतिनिधित्व गराउँ, असाध्यै राम्रो हुन्छ। संविधान संशोधन गर्ने बित्तिकै सबै अधिकारहरू गई गए, हटिहाले, हामी त परै जानु पर्यो, बल्ल बल्ल पुगिरहेथ्यौँ भन्ने पद्धतिको अन्त्य गरौँ। समानुपातिक पद्धति हामीले बिगारेकै छौँ, साँचो कुरा भन्नु पर्यो नि। जनप्रिय छोडेर धनप्रिय खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नाता पनि छोड्यौँ भने दाता खोज्छौँ, दाता पनि छोड्यौँ भने भ्राता खोज्छौँ, अनि कहाँबाट बन्छ राम्रो? हो, यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो पनि त्यही धारणा। यो अवस्था आइसकेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब राष्ट्रपति प्रत्यक्ष हो कि प्रधानमन्त्री हो, यसबारेमा बहस गरौँला। अमेरिकामा पनि डाक्टर शङ्कर शर्मा धेरै वर्ष बसेर आउनुभयो। हुन त अमेरिका देशमा यहाँ अमेरिकी विस्तारवाद मुर्दा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू छोरीको बिहा गरेर टिकट काटी काटी उतैतिर कुद्छन् साथीहरू। कस्तो मुलुक रहेछ त, मलाई पनि अचम्म लाग्छ क्या। हुँदा हुँदा बच्चा जन्माउन पनि उहीँ जानुपर्ने नेपाली, अब यो मुर्दाबाद भनेर नारा चाहिँ लाउनु पर्ने। जसले अमेरिकी विस्तारवाद मुर्दाबाद भन्छ त्यहाँको राष्ट्रपति आयो भने गौँ खाउला जस्तो गरेर त्यसलाई प्रस्ताव गर्छ। यो पद्धतिको विकास, हामी उग्र क्रान्तिकारी हुने पद्धतिले हामीलाई कहिलेकाहीँ घाटा पनि पुर्याउँछ। हाम्रो सम्बन्ध सम्पर्कमा प्रजातान्त्रिक संस्कृति र संस्कार हामीले जहाँबाट सिक्दा पनि हुन्छ, चाइनाबाट सिक्दा पनि हुन्छ त्यो संस्कार, उत्तर कोरियाबाट पनि प्रजातान्त्रिक संस्कार र संस्कृति छ भने सिक्दा हुन्छ, अमेरिकाबाट पनि हुन्छ, बेलायतबाट हुन्छ, भारतबाट पनि हुन्छ। राम्रो कुरा जहाँबाट सिक्दा पनि हुन्छ।
नराम्रो छ भने यहीँबाट हामीले नस्वीकार्दा पनि हुन्छ, नेपालबाट पनि नस्वीकार्न सकिन्छ नराम्रो पद्धति। हामी यो बाटोमा जानुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किताब असाध्यै महत्त्वपूर्ण छ। अमेरिका पनि रुजवेल्टको पालामा त 3 चोटि राष्ट्रपति भएको हुनुहुन्थ्यो नि रुजवेल्ट, 1900 मलाई लाग्छ 33 देखि 45 सम्म। त्यहाँ त्यसपछि संविधान संशोधन भयो। हामीले पनि गर्न सक्छौँ। त्यहाँको संविधान सबभन्दा पातलो संविधानका रूपमा संसारमा चिनिन्छ। बेलायतको संविधान अलिखित संविधानका रूपमा चिनिन्छ। हाम्रो संविधान पनि अहिले हामीले ठुलै बनाएका छौँ। हामीले एउटा कुरा लेखेका छौँ र नेपालमा यतिवटा सल्लाहका रुख, यतिवटा बाँसका ठुटा भन्ने लेखेका छौँ र अरू लेख्न भ्याएका छौँ। त्यहाँ सबै कुराहरू त्यहाँ त लेख्नुपर्छ भनेर पनि आएका थिए। हामीले संविधान यति थियो, हामीले दफावार छलफल गऱ्यौँ, दफा दफा पढेर सुनायौँ। हामीलाई सही गर्नलाई त्यो दफामा के लेखेको छ अहिले हामीलाई त्यो भन्दाको हैरान छ, संशोधन गर्नुपर्ने अहिले देखेका छौँ। किनभने त्यतिखेर संविधान जारी नगरी भएको थिएन। पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सक्यौँ। भनिसकेपछि हामीले केही कुराहरू अलिकता मेच्योरिटी रूपमा जानुपर्ने देखिन्छ शासकीय स्वरूपको बारेमा। मैले फेरि पनि भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊ, राष्ट्रिय सभा समानुपातिक बनाऊ, बरु राष्ट्रिय सभाबाट पनि मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गरौँ, त्यसले केही बिग्रिँदैन। तर मुलुकलाई एउटा स्थायित्वको बाटोमा लानुपर्ने बेला भएको छ। त्यो बेला संसारका संविधान मध्ये अमेरिकाको संविधान के छ कमसेकम हेर्नुहोस्, नेपाली बजारमा नेपालीमै लेखेर ल्याइदिन्छु भनेर कार्ल्स विक्रम थापाले पहल गर्नुभयो। त्यसका लागि म फेरि पनि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो वास्तवमा अध्ययन गर्न लायक छ। मैले पनि पाएँ। मैले उहाँको पिता बिरामी हुँदा उहाँको घरमै गएको थिएँ। उहाँको मेहनत हेर्दा मलाई पनि असाध्यै खुसी लाग्यो। धेरै ठुलो मेहनत गर्नुभएको छ। कुन प्रान्तमा के छ भनेर हामी फेरि कस्तो व्यवस्थामा गइसक्यौँ भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हामीले घोषणा गरेका छौँ। भूगोल नभई जनसङ्ख्या हुँदैन। भूगोल मात्रै भनौँ भने कुटाइ खाइएला भन्ने डर भइसक्यो। ए जनसङ्ख्या नभन्ने त जनसङ्ख्या त्यत्रो मेरो यति छ भन्छ। अब तपाईँहरू एउटा कुरा अन्यथा नलिनुहोस्, खुलेरै भनौँ। अब पहाडका 57 जिल्लाबाट अब 10-15 वर्ष 20 वर्ष पछाडि प्रत्येक जिल्लाबाट एउटा मान्यहरू निर्वाचित हुन्छ। अहिले पनि ताप्लेजुङ, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, सोलु, भोजपुर, डडेलधुरासम्म जानुहोस्, सबै एक एकवटा निर्वाचन क्षेत्र छ। एउटा इलाम, त्यहाँबाट आउनुहोस् उदयपुर, त्यहाँबाट आउनुहोस् नुवाकोट, खोटाङ एउटै भइसक्यो, त्यसपछि धादिङ, अनि पश्चिम जानुहोस् एकैचोटि तपाईँको उहाँ बझाङ पनि एउटै भइरहेछ। त्यसपछि एकैचोटि दैलेख, धादिङ, यस्ता केही जिल्ला मात्रै, अरू सबै एक एकवटा निर्वाचन क्षेत्र हुन्छ। मैले कसैको विरोध गर्न खोजेको होइन। हामीले अहिले नै बुद्धिमत्तापूर्ण काम गर्यौँ भने कुनै बेला नेपाल तपाईँको हिजो बाउभन्दा पहिले छोराले नागरिकता लिएर यहाँको राष्ट्रपति दाबी गर्न पुग्ने बेला आएनछ भने तपाईँहरू हामीलाई गाली गर्नुहोला। हामी बहकिन थालेका छौँ, जसले जे भन्यो त्यही। आज देखिएको छ, नागरिकता लिन्छ तपाईँको, हामीले 28 सालमा छोराले लिन्छ, 32 सालमा बाउले ल्याउँछ र आएर के भन्छ, म धरती पुत्र हुँ, तपाईँहरू कहाँको हो भनेर हामीलाई भीमप्रसाद उपाध्याय भाग्नु पर्ला जस्तो गर्नुहुन्छ कहिलेकाहीँ त्यो देखेपछि। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने नेपालीको भावनाप्रति कसैले खेलवाड गर्दैन। नेपाल राष्ट्र एकीकृत बनाउन कोही पछि हट्दैन नेपालीहरू, तर जो क्रान्तिकारी हुन्छ त्यसमा शङ्का गर्ने बेला आउँदो रहेछ। सबभन्दा क्रान्तिकारी नयाँ आएका हुँदा रहेछन्, पार्टीमा पनि नयाँ आएका, अन्त पनि नयाँ आएका हुने भयो यो क्रान्तिकारी त। यो पद्धति छ, तर हामीले देखेका छौँ। मैले अन्यथा लिन खोजेको होइन। सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। यो अवस्था नेपालको राजनीतिमा नहोस्, यही म आज संविधान दिवसको उपलक्ष्यमा शुभकामना ज्ञापन गर्न चाहन्छु। असाध्यै मेच्योर्ड राजनीतिज्ञ नै हुनुहुन्छ बामदेव दाई। अब यो त हुन्छ कहिलेकाहीँ कैसा चित्त बुझ्दैन, फ्याट्ट उता गयो फेरि आयो, त्यो हुन्छ। हाम्रो पार्टीमा पनि भयो, हामी पनि कहिले प्रजातान्त्रिकतिर गयौँ, कहिले काङ्ग्रेस भयो, त्यो चलिरहन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँ पदका लागि मोलमोलायत नगर्नुहोस्, कोहीसँग पनि, ओलीसँग पनि छोडिदिनुहोस्, माधवसँग पनि छोडिदिनुहोस्, कहिलेकाहीँ प्रचण्डसँग पनि नगर्नुहोस्। स्पष्ट कुरा राखेर, डरै हुनुहुन्छ, मलाई थाहा छ, विश्वास छ तपाईँको, डरै हुनुहुन्छ, विश्वास छ। स्पष्ट कुरा गरेर नेपाल र नेपालीका लागि यो ठिक तरिका हो भनेर लिडिङ गर्ने क्षमता जुन छ त्यसलाई अगाडि बढेर जानुहोस्। अब म शुभकामना दिन चाहन्छु। मैले यो र त्यो भन्यौँ न, हामी कस्तो भयौँ भने अब नेताका अगाडि परेपछि जसले जे गरे पनि ठिक। हाम्रो पद्धति त के हो भने एउटा महिला गाउँमा जान्छ र मगर गाउँमा जान्छ र मेरो भावनात्मक सम्बन्ध तपाईँसँग छ भन्छ, मगर कहाँ गएर, राईसँग गएर त्यही भन्ने हो, अर्कोसँग गएर त्यही भन्नु। सत्य के हो कहिले नभन्ने भावनामा बहक्ने प्रवृत्ति अहिलेको नेतृत्वमा छ। जोसुकै होस्, जोसुकै होस्, नेतृत्वमा सबै त्यही भयो, सत्य कुरा बोल्दै नबोल्ने, यो प्रवृत्तिले मुलुक जाँदैन। अब म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यसैले यो इतिहासको किताबको, अमेरिकाको इतिहासको अहिले आवश्यकता देखियो, संविधानको आवश्यकता देखियो। ठुलो किताब लेखेर मात्रै मुलुक अगाडि बढ्दैन। यति सानो मुलुक छौँ, 7वटा प्रदेशमा राखेका छौँ, एउटा प्रदेशमा 20वटा मन्त्री राख्न थाल्यौँ हामी। अब कसरी धान्ने होला तपाईँहरू कल्पना गर्नुहोस् त। म त भन्छु बामदेव गौतमजी पहल गर्नुहोस्, तपाईँले फेरि पनि भन्नुहोस्, ओलीसँग टाढा हुनुहुन्न होला धेरै जस्तो लाग्छ अहिले पनि। एउटा प्रदेशमा मुख्यमन्त्रीदेखि अरू चारवटा मन्त्रीभन्दा आवश्यकै छैन, मैले देखेको त्यो आवश्यकता पनि छैन, बनाउनु पनि हुँदैन। त्यो बाटोमा जाउँ न, हामी छलफल गरौँ। त्यो सत्य बोलो भने चुनाव हारिन्छ कि भन्ने डर। ए बाबा, अब हार्ने जित्ने छोडिदिनुहोस्, देश जिताउने बाटोमा हामी लागौँ, हामी त्यो बाटोमा जानुपर्दछ। म आज अरू कुरा गर्न चाहन्न। अहिले फेरि राष्ट्रपतिज्यूका पनि यसो निमन्त्रणा गरेको छ, संविधान दिवस, त्यहाँ पनि पुग्नुपर्नेछ। विस्तृत रूपमा तपाईँहरूसँग हामी छलफल गरौँला, बसौँला, गर्ने बेला पनि आएको छ। सधैँ यो अस्थिरताको राजनीति, एउटाले अर्कोलाई तानेको छ, अर्कोले अर्कोलाई उचालेको छ, अर्कोले अर्कोलाई थेचारेको छ। राजनीति स्थिरताको बाटोमा गएको छैन, समृद्धिको बाटोमा गएको छैन। जो पनि समृद्धि दिन्छु भनेको छ, स्थिरता दिन्छु भनेको छ, दिएको केही छैन। आफू सत्तामा पुगेपछि घर परिवार वरपर नाता गोताभन्दा बाहेक केही नहेर्ने। झन् मन्त्री भएपछि त मन्त्रीहरू त के गर्ने, यो पद त मेरो श्रीमतीले दिएको दाइजो ससुराले ल्याएको जस्तो गर्छ, त्यसपछि बिर्सिहाल्छ जनतालाई। यो प्रवृत्ति अन्त्य आजको आवश्यकता छ। म लामो भाषण गर्न चाहन्न, सबै आइदिनु भयो। यो कार्यक्रम असाध्यै उत्साहजनक र यो किताब पढ्न लायक छ। यसलाई एकचोटि सबैले अध्ययन गरिदिनुहोस्। न्याय कार्ल विक्रम थापाप्रति मात्र होइन, यो किताबप्रति पनि न्याय हुन्छ र आफ्नो ज्ञानप्रति पनि न्याय हुन्छ। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सबैको जय होस्। धन्यवाद। जय नेपाल।
यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता गर्नुभएका महानुभाव, किताबका रचयिता, विमोचन भएको किताबका रचयिता कार्ल विक्रम थापाज्यू तथा यता मञ्चमा रहनुभएका सबै महानुभावहरू, त्यतातिर रहनुभएका सबै महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन प्रकट गर्दै मैले आज विमोचित किताबका सम्बन्धमा आफ्ना विचारहरू राख्छु नै, तर त्योभन्दा पहिले आज संविधान दिवस हो। नेपालमा धेरै संविधान जारी भएका छन्, तर यो संविधान 100% नेपाली जनताले जारी गरेको संविधान हो र त्यो संविधानलाई अन्तिम रूप दिँदाखेरि निर्णायक भूमिका खेल्ने व्यक्तिहरूमध्ये म पनि पर्छु। जनताको बीचमा लिएर जाने सम्बन्धमा पनि मैले त्यो काम गरेको छु र त्यति मात्रै होइन, मैले सानै उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेर हिँडेको हुँ। समयक्रममा मैले दुईटा काम गरेँ भने म सफल मानिनेछु भनेर भनेको थिएँ। एकपटक पहिलो नेपालबाट राजतन्त्र समाप्त गरेर गणतन्त्र स्थापना गरियो भने, त्यसो भएर मैले गणतन्त्र स्थापना गर्नको निम्ति मैले कसैसित पनि सम्झौता गरिनँ। म अत्यन्त खरो रूपमा उपस्थित भएँ। अन्तिम बेलामा भारतले हस्तक्षेप गर्यो र त्यो हस्तक्षेप यस्तो थियो, म नभएको भए अरू जो कोही पनि गल्ने थिए, म गलिनँ। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर अरू कसैलाई प्रधानमन्त्री बनाउने गरी शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेस तयार थियो। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाइसकेपछि संविधान नबन्ने कुरा निश्चित थियो। त्यसो भएर त्यसलाई मैले असफल गराएको हुँ। धेरै कुरा मैले भन्दैन, किनभने त्यस बेला गल्ती गर्ने ठाउँमा उभिएकाहरूसित अझै पनि मैले सम्झौता गरेर बाँच्न पर्नेछ। तर गणतन्त्रको संविधान बन्यो। गणतन्त्रको संविधान बने मात्रै बनेको होइन, गणतन्त्रको शासन सुरु भयो। त्यस भएर मैले भनेको, मैले सङ्कल्प गरेको एउटा प्रस्ताव पारित भएको छ। अर्को मैले मनमा चाहिँ लिएको अर्को प्रस्ताव, मेरो सङ्कल्प कम्युनिस्ट पार्टीलाई एउटै बनाउँछु भनेर भनेको थिएँ। त्यो 2075 सालमा भएको पनि थियो। म समेत दुईजना अध्यक्षले बुद्धि पुर्याउन नसक्दाखेरि त्यो एकीकृत भइरहेको कम्युनिस्ट पार्टी बिग्रियो। त्यसपछि मेरो हैसियत पनि गिर्दै गिर्दै गयो। आज म शक्तिमा छैन। त्यसपछि मैले दुईजना अध्यक्ष दुईतिर भएर, एउटाले अविश्वासको प्रस्ताव राख्ने अर्को अध्यक्षलाई, अर्को अध्यक्षले प्रतिनिधि सभा भङ्ग गर्ने जस्ता क्रियाकलापहरू भएपछि म दुवैतिर लाग्न सकिनँ। किनभने जतातिर लागे पनि अर्कोतिरको मेरो साथी हो, मैले उहाँहरूले जस्तो व्यवहार गर्न सक्दैन थिएँ। म बाँच्न पर्थ्यो, राजनीतिज्ञ भएर म बाँच्न चाहन्छु। दुवै अध्यक्षहरू त्यसबेला मेरा परम मित्र हुन्। यो पार्टीमा आइसकेपछि मात्रै होइन, यो पार्टीमा आउनुभन्दा पहिले पनि मित्रहरू हुन्। त्यस भएर मैले त्यसो भन्न नसक्ने, तर मैले के गर्न सक्छु भने जनताको बिचमा आह्वान गरेर तपाईँहरूले मिलाइदिनुहोस् यो पार्टीलाई। नमिलिकन नेताहरू आए भने बरु लखेट्नुहोस्, खाना नदिनुहोस्, म पार्टी मिलाउँछु भनेर भन्नुहोस् भनेर मैले जनतासित भने जनताले त्यो भन्छन् भनेर अभियान भनेर भन्ने नाम राखेर एउटा सङ्गठन चाहिँ बनाएँ। 2000 साथीहरू त्यस बेला जम्मा हुनुभएको थियो, तर त्यो अभियान जसरी जानुपर्ने हो त्यसरी जान सकेन। म त्यसमा असफल भएँ। त्यो अभियान अहिले पार्टीको रूपमा त छ, त्यसको अध्यक्ष म छु, तर त्यो शक्तिशाली छैन। विचारमा अरू सबैभन्दा सुदृढ छ, तर सङ्गठनको स्वरूप संरचना त्यस्तो छैन, जसले गर्दाखेरि म प्रचारमा पनि छैन र हैसियत गुम्दै गएको अवस्था पनि छ। मलाई दुःख के छ भने मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सकेँ भने म मर्दा मर्दै अधमरा भएका बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, म खुसी हुनेछु र मैले तदनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले नेपालका कम्युनिस्ट पार्टीका कुनै पनि नेतालाई शत्रु बनेको छैन, शत्रुवत व्यवहार गरेको छैन। कम्युनिस्ट पार्टी मात्रै होइन, हाम्रो दस्तावेजमा नेपालमा ऐन, संविधान र ऐन बमोजिम निर्मित जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै हाम्रा मित्र हुन् भनेर हामीले उहाँ पारित गरेका छौँ। र त्यसो भएर सबै पार्टीसित मेरो मित्रतापूर्ण सम्बन्ध छ, शत्रुतापूर्ण सम्बन्ध कहिले पनि गर्ने छैन। मैले मित्रघात पनि कहिले गर्ने छैन। म मेरा मित्र भएका साथीहरूसित मेरो सम्बन्ध बराबरीको हुनेछ, आत्मसमर्पणको हुने छैन। मैले त्यही सङ्कल्प लिएर अगाडि बढिरहेका छु, अध्ययन गर्छु, आर्टिकलहरू प्रकाशित गर्छु, यसरी गइरहेका छु। मलाई आज यो कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँले मलाई आमन्त्रण गर्नुभयो। मेरो डेरामै गएर उहाँले भन्नुभयो, म दङ्ग परेँ। त्यस्तो अवसर कसरी जुटे होला, कसरी जुरे होला भन्ने मलाई लाग्यो। र मलाई यसरी सम्मान गर्नुभएकोमा कार्य विक्रम थापाज्यूलाई र उहाँसित सँगै रहनुभएका साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। मलाई कसैले पनि यसरी सम्मान गर्दैन, गरेका छैन। तर मेरो सङ्कल्प अहिले पनि के हो भने म जिउँदो हुँदै एकपटक पहिले जस्तै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छु। अहिलेको परिस्थितिमा म नलागिकन अरूले भूमिका खेल्न सक्नुहुन्न, यस परिस्थिति त्यस्तो भएको छ। किनकि उहाँहरू शत्रुवत व्यवहारमा हुनुहुन्छ। म कसैसित पनि शत्रुवत होइन, मित्रता नै राखिरहेको छु। म न्यु खोजी खोजी मित्र बन्छु, शत्रुवत व्यवहार गर्ने छैन। त्यस भएर मैले नै त्यो काम गर्न सक्छु भनेर धेरैजनासित मैले भनेको छु। यहीँ एकपटक हल धेरै कम्युनिस्ट कार्यकर्ताहरू जम्मा भएको हल थियो। मैले त्यसो भन्दाखेरि धेरै साथीहरूले ताली बजाउनु भयो, तर गल्ती गरियो कि भनेर ताली बजाउन बन्द गर्नुभएको थियो। किन बन्द गर्नुहुन्छ, यो त कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भन्ने त कम्युनिस्टहरूले जतिको धेरै बेरसम्म ताली नबजाए कसले बजाउँछ भनेर भने। अनि त्यसपछि उहाँहरूले ताली बजाइदियो धेरै बेरसम्म। अनि एकजना कम्युनिस्टले बोल्ने बेलामा के भन्नुभयो भने अहिले कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ भनेर भन्ने विषय हटकेक भएको छ भनेर मलाई खण्डन गर्न मलाई गिराउनु भयो। है, पार्टी एकताको विषय मैले उठाउँदाखेरि उहाँले त्यो उठाएपछि त ताली खान पाइन्छ भनेर उहाँले गर्नुभयो भनेर भन्नुभयो। सम्भवतः मभन्दा केही थोरै उमेरकै होला, जेठो भए पनि केही महिनाले मात्र हुनुहोला, उहाँले त्यसरी आलोचना गर्नुभयो। म त्यो आलोचनासित डराउँदैन। अब किताबको सम्बन्धमा मैले जे जति अध्ययन गरेँ, बीचबीचमा पनि मैले पढेँ, सम्पूर्ण किताब मैले पढ्न पाइनँ। किनभने अहिले म नेपालमा तुरुन्तै समाजवाद निर्माणको निम्ति के गर्नुपर्छ भनेर सबै पक्षबाट, सिद्धान्तको पक्षबाट, उत्पादनको पक्षबाट, हाम्रो भूगर्भको पक्षबाट पनि विचार गरेर एउटा किताब मैले तयार गर्दैछु। त्यसमा म यो बिचमा लाग्न पर्यो, त्यस भएर पुरै मैले पढ्न पाइनँ। जति पढेँ म धेरै खुसी भएँ, धेरै खुसी भएँ र कल्पना गर्छु यो जो कसरी कसरी लेख्न सक्छ, यति धेरै यति यति सानो सानो तहसम्म चाहिँ पुगेर विषय आएको छ, विज्ञता त्यसरी प्रकट भएको छ। त्यो ज्यादै सानो वेब कस्तोबाट प्रवेश गर्न सक्छ त्यहाँसम्म प्रवेश गर्नुभएको छ र नेपाली विद्वानहरूलाई त्यो शिक्षा उहाँले दिनको निम्ति त्यसरी तयार गर्नुभएको छ र म ज्यादै खुसी भएँ। सबैले पढ्न पर्ने, तर त्यो पढ्ने भनेको फुर्सद निकालेर पढ्ने होइन, पढेर मैले बुझ्नै पर्छ भनेर लाग्नुपर्छ। मैले त्यसरी पढ्न पाइनँ, त्यसो भएर भन्दैछु, टाइम निकालेर पढ्छु अनि अर्को काम गर्छु भनेर भन्दैन पुग्दो रहन्छ। त्यसो भएर त्यो पुस्तकभित्र भित्रभित्र प्रवेश गरेर मैले केही भन्न सक्दैन। तर मैले अध्ययन गरेको विषय त मैले भन्छु। हामी कम्युनिस्ट हुँदाखेरि त्यो कम्युनिस्ट पार्टी निर्माण हुने, कम्युनिस्ट विचार विकसित हुने, त्यसका पछाडिका पक्षहरू के छन् ती समेत हामीले अध्ययन गरेर मात्रै कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्थ्यौँ। नेपालको इतिहास अध्ययन गर्नै पर्थ्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम इतिहास त्यो पढ्नै पर्थ्यो, ब्रिटेनको औद्योगिक क्रान्ति त्यो अध्ययनै गर्न पर्थ्यो, फ्रेन्च रेभोल्युसन त्यो अध्ययन गर्नै पर्थ्यो, रुसी सर्वहारा क्रान्ति र त्यहाँ भएको समाजवादको सम्बन्धमा अध्ययन गर्न पर्थ्यो, यो चीनमा कसरी समाजवादी क्रान्ति सम्पन्न भयो, जनवादी क्रान्ति सम्पन्न भयो भनेर अध्ययनै गर्नै पर्थ्यो र भियतनामको क्रान्तिको सम्बन्धमा, क्युबाको क्रान्तिको सम्बन्धमा पनि हेर्न पर्थ्यो। त्यसो भएर हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूको विषयवस्तु पाठ्यपुस्तक जस्तो हो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको इतिहास। अब मैले पढ्दाखेरि के बुझेँ भने यो पछि अध्ययन गर्ने दौरानमा, ब्रह्माण्डको अध्ययन गर्ने दौरानमा मैले पृथ्वीको उत्पत्ति कसरी भयो भनेर भन्ने मेरो दिमागमा परिरहन्थ्यो। पृथ्वी त उत्पत्ति भएको रहेछ। मैले जब ब्रह्माण्डको अध्ययन गरेँ त्यो त विकसित भएको रहेछ। किनभने फेरि त्यतातिर गयो भने धेरै लामो समय हुन्छ। नेपाल कसरी विकसित भयो भनेर भन्ने सम्बन्धमा मैले चाहिँ अध्ययन गरेँ। यही दौरानमा मैले के पनि बुझेँ भने कुनै बेला पहिले रुस र अमेरिका आज जस्तो अवस्था छ त्यहाँ बिचमा समुद्र थियो, त्यस भएर आउन जान अहिले समुद्र छ, आउन जान सक्दैन। त्यस बेला समुद्र थिएन, जमिन थियो। र त्यो जमिनको बाटोबाट त्योभन्दा दक्षिणतिर विकसित भएका मानव समुदाय त्योबाट प्रवेश गरे अमेरिकामा, उत्तर अमेरिका अनि उत्तर अमेरिका हुँदै ल्याटिन अमेरिकातर्फ गए र त्यहाँ त्यो जाति विकसित भयो। 1492 मा क्रिस्टोफर कोलम्बस भारत बुझ्नुको निम्ति इन्डिया कस्तो छ, इन्डियाका मानिसहरू कस्तो छन् भनेर त्यस बेलाको ब्रिटिस राजाले, महाराजा थिए त महारानी थिइन्, उनले जहाज समेत दिएर पठाएको। तर हावाको गतिको कारणले त्यो जहाज अमेरिका पुग्यो र त्यहाँ उनले ब्रिटेनमा, बेलायतमा उनले जानेको के थियो भने इन्डियाका जनता सबै पहेँला छन्, किनभने त्यहाँ पहाडमा पनि सुन छ, बाटोमा पनि सुन छ, खेतबारीमा सुन छ, जहाँसुकै सुन छ भन्ने त्यस्तो चाहिँ त्यसलाई के सत्य भन्नु र भ्रम चाहिँ फैलिएको थियो। र त्यसबारेमा त्यस बेला सुन कसरी जम्मा गर्ने भनेर भन्ने सारा संसारभरि चलेको थियो। त्यो फेला पारेन। अमेरिका गए, अमेरिका जाँदाखेरि त्यो पहेँला मान्छे भनेर कल्पना गरेको, त्यहाँ राता मान्छे फेला परे र तिनीहरूको नाम उनले राखे रेड इन्डियन। इन्डियाका जानको निम्ति उनलाई विश्वास थियो म इन्डियामा आएको छु, तर उनले इन्डिया गएका थिएनन्, त्यस भएर त्यहाँ जस्ता मान्छे छन् त्यस्तै बुझे, ती रेड इन्डियन थिए। अब मेरो चाहिँ अध्ययनमा ती रेड इन्डियन मात्रै होइन, अहिले विकसित भएको त्यो ल्याटिन अमेरिका र सिधा अमेरिका, युरोप जम्मै ठाउँको र हाम्रो यहाँको चाहिँ मानव जातिको सुरु एउटै हो।
कोही कहाँ बस्दाखेरि कस्तो किसिमको, कोही कहाँ बस्दाखेरि कस्तो भयो, त्यो रूप रङ फरक भयो होला। यसरी रेड इन्डियन भए। अनि अर्को एउटा पक्ष के छ भने उनले रेड इन्डियन बुझेर मात्रै गएनन्, उनीहरू कसरी बसोबास गरेका छन्, जमिन कस्तो छ, हावापानी कस्तो छ, यो सारा चाहिँ बुझे। त्यसबेला ब्रिटिस साम्राज्य फैलिरहेको थियो, त्यस सम्बन्धमा उनले अध्ययन गरेर फर्केर गए। अनि त्यो ठाउँमा युरोपभरिका जो ब्रिटेन लगायत जति पनि देशहरू युरोपमा छन् तिनीहरूले गल्ती गर्ने हो र कालापानी पठाउँदाखेरि हाम्रो नेपालबाट पनि कालापानी पठाउने भनेर भन्ने थियो, अरूले पनि त्यसै गर्छन्। जसलाई मृत्यु दिनुपर्ने हो, मृत्युदण्ड दिनुपर्ने हो, मृत्युदण्ड नदिएर त्यतातिर पर्खाएर आफै मरोस् भनेर पठाउने चलन हुन्छ। युरोपबाट पठाउने जति छन् त्यहाँबाट सुरु भयो अमेरिका पठाउने। यसरी अमेरिका गए, जर्मनीबाट गए, फ्रान्सबाट गए, इटलीबाट गए, ब्रिटेनबाट त झन् सबभन्दा धेरै मानिसहरू गए र त्यहाँ चाहिँ उनीहरूले अध्ययन गरे र त्यहीँ बस्ने। र पछि सबैले त्यहाँ केवल सजाय भोग्ने व्यक्तिहरूलाई मात्रै निकाला गरेनन्। अब उद्देश्य मुलुकबाट जनता त्यहाँ बसोबास गर्नको निम्ति पठाए र पछि गएर तिनै व्यक्तिहरू जो बेलायतमा विकसित भइसकेका थिए ती व्यक्तिहरू त्यहाँ गएर बसोबास गरे र उनीहरूले दुईटा काम गरे। एउटा त्यहाँबाट अफ्रिका गएर अफ्रिकाबाट त्यहाँका काला मानिसहरूलाई समातेर फलामले बाँधेर लिएर आएर यहाँ राख्ने र त्यसपछि युरोप लगेर बिक्री गर्ने। मैले त्यसो भएर अमेरिका राष्ट्रपति प्रणाली अवलम्बन गरेर मात्रै समृद्ध भएको होइन भनेर भन्नको निम्ति म यी तथ्यहरू बताउन खोजिरहेको छु। यसरी ल्याउने काम भयो र त्यसलाई युरोपमा यतातिर त त्यो बिक्री हुने खरिद बिक्री गर्ने अवस्थै थिएन, पठाउने चाहिँ स्थिति बन्यो। त्यसले ठुलो धनराशि कब्जा जम्मा भयो। अर्को एउटा समय थियो जब पानी जहाज विकसित भयो। पानी जहाज यातायातको साधन मात्रै भएन, त्यो सामान ओसार पसार गर्ने साधनको रूपमा पनि त्यो विकसित भयो र नजिकमा समुद्री डकैती गर्नको निम्ति सबैले त्यस्तो प्रयोग गरे। ब्रिटेनले पनि प्रयोग गर्यो, फ्रान्सले पनि प्रयोग गर्यो, अरू सबैले गरे। त्यस्तो सामान लिएर आएको छ, त्यस्तो सुन चाँदी अमूल्य लिएर आएको छ, अनि त्यसपछि उनीहरू कब्जा गरे। सम्भवतः मैले भनिरहन पर्ने होइन, यो यथार्थ हो। र त्यसरी जम्मा भयो बेलायतमा। र पछि त्यतैबाट आएका व्यक्तिहरू हुन् जसले सङ्गठित हुँदै अरू कामहरू गर्दै जाँदा आफ्नो मातृभूमिको शासनलाई बोलाए, त्यहाँ शासन खडा गरे, त्यहाँका मानिसहरू उपनिवेशमा बसे यसरी। अनि तिनैहरूले विद्रोह गरे र अमेरिकालाई स्वतन्त्र गराए। 13वटा राज्यबाट विद्रोह सुरु भयो। यो किताबमा मैले भन्दा धेरै विषयहरू त्यहाँ राखेको छ। जम्मा यो किताबमा नभएको के हो भने एउटा कसरी त्यहाँ अमेरिकामा बसोबास सुरु भयो भनेर भन्ने एउटा यो ब्रह्माण्ड सम्बन्धी ज्ञानबाट मैले निकालेको निष्कर्ष हो। र अर्को पुँजी कसरी जम्मा भयो, धन कसरी जम्मा गर्यो अमेरिकाले, आधार कसरी जम्मा गर्यो भनेर भन्ने हो। त्यसपछि भएका विषयहरू अरू। पहिलो विश्वयुद्धमा अमेरिकाले भाग लिएन, तर पहिलो विश्वयुद्धमा करोडौँ व्यक्तिहरू मानिसहरू मारिए, भाग लिएन। तर यो वा त्यो पक्ष दुईटै पक्षलाई हतियार बिक्री गर्यो।
र त्यस बेला अमेरिकाले हतियारबाट अलेख सम्पत्ति जम्मा गर्यो। दोस्रो विश्वयुद्धमा त त्यो पहिलो विश्वयुद्धभन्दा कति हो कति धेरै जम्मा गर्यो, फेरि पनि भाग लिएन। हरेक विश्वयुद्धमा दुईटा ग्रुप बनेका छन्, साम्राज्यवादीहरूको युद्ध हो। दोस्रो विश्वयुद्धमा युद्धमा संलग्न थिएन रुस, तर रुसमाथि अमेरिका पनि, बेलायत पनि, अरू सबै जति पनि साम्राज्यवादी अवस्था पुगेछन् जम्मैले सहमति गरे, हामी नलडौँ, एकता गरौँ र पहिले रुसलाई ध्वस्त गरौँ। रुस ध्वस्त भयो भने त्यसपछि हामीले संसार बाँडीचुँडी के गर्ने हो त्यो संसार बाँडौँला भनेर आक्रमण गरे। यो आक्रमणलाई छल्नको निम्ति जब स्टालिनलाई थाहा भयो त्यसपछि अमेरिकासित सिधै संवाद गरे। स्टालिनले आफ्नो दूत मार्फत तिमी र हामी मिलौँ।